उहाँ अलिकति चाहिँ बिसन्चो चाहिँ हुनुहुन्थ्यो, तर यति साह्रो पनि होइन, अलिकति राम्रै हुनुहुन्थ्यो। तर आज बिहान अचानक 5:30 बजी उहाँ उठेर बाहिर साहिर गएर पूजा गर्नु लागि उहाँ रेडी हुनुहुँदै गर्दाखेरि बरन्डामा पनि एकछिन उभिनुभयो र उभिँदाखेरि उहाँलाई पसिना एकदम बेसी आएको कारणले गर्दा चाहिँ पलङमा बस्दा चाहिँ यसो हार्ट स्ट्रोक जस्तो हुनुभयो। र मेरो बुवा बित्नु हुँदा लगभग 6:15 भइसकेको थियो बिहान। उहाँ 78 वर्ष पुग्नु भएको थियो। 15 जुन 1947मा उहाँको जन्म हुनुभएको। आज 3 मे 2024 हामीलाई छोडेर जानुभयो। उहाँ पछाडि मेरो मुमा हुनुहुन्छ, म लगायत मेरो श्रीमान भूपेश प्रधान, मेरो छोरा, मेरो बहिनी उपासना प्रधान, इन्द्रदीप प्रधान ज्वाइँ, साथै उहाँको दाजुभाइहरू निर्मल प्रधान, सुरेन प्रधान, बन्टी प्रधान, मनिष प्रधान, भगवती प्रधान बहिनी, उहाँहरू सबैलाई छोडेर आज जानुभयो मेरो बाबा। उहाँको आत्माले शान्ति पाओस्, यति भन्न चाहन्छु म।
अन्त अन्य बिमारीहरू केही थियो उहाँ?
अन्य बिमारी अलिकति सुगर भएको त धेरै भयो, 20 वर्ष जति, र पनि कन्ट्रोलमै हुनुहुन्थ्यो, एकदम फिट एन्ड फाइन। त्यो बाहिर मैला धैला मन पराउनु हुँदै थियो, एकदम चिटिक्कै भएर जेन्टलम्यान भएर हिँड्ने, अरूलाई पनि त्यस्तै सुझाउ गर्ने त्यस्तो हुनुहुन्थ्यो।
सुन्नुहोस् न, उहाँ त राजनीतिक सँगै हुनुहुन्छ, तपाईँहरूसित बातचित गर्दा के कस्तो के विचारहरू?
हजुर, उहाँ चाहिँ एकदमै गोर्खालीग भनेपछि चाहिँ उहाँको प्राणै गोर्खालीग, किनभने मेरो मुमालाई बिहा गर्नु अगाडि नै, मेरो मुमालाई बिहा गरेको यो वर्ष 50 साल भयो, झन्डै 50 सालको लगभगमा 7 वर्ष पछि उहाँ मेरो जन्म भएको उहाँकोबाट। र उहाँ एकदमै गोर्खालीग भनेपछि चाहिँ उहाँ 13 वर्षको उमेरदेखि नै गोर्खालीग पार्टीमा लाग्नु भएको र 13 वर्षदेखि यति माया गर्नुभयो। कति फाल्टु मान्छेहरू आउनुभयो, फाल्टु नेताहरू आउनुभयो मेरो घरमा होइन, बाबाको लागि यो पार्टीमा आइदिनुहोस्, यस्तो गरिदिनुहोस् भनेर, तर कहिले पनि बाबा मान्नु भएन, मलाई गोर्खालीकै हो, म गोर्खालीगमै रहन्छु। र अहिले घडी चाहिँ गोर्खाली अफिस बन्द देखेर धेरै दुःख हुनुहुन्थ्यो, म सक्दिनँ जानु, अफिस बन्दको बन्द भयो भनेर चाहिँ दुःखी हुनुहुन्थ्यो।
उहाँको जुन चाहिँ पार्थिव शरीर चाहिँ कहिले लाने भयो?
उहाँको पार्थिव शरीर हामीले आइतबार बिहान 11 बजे घरबाट लाने सल्लाह गर्दैछौँ, तर उहाँको पार्टी कार्यकर्ताहरूले हामीलाई एउटा सूचना दिनुभएको छ, एकपल्ट पार्टी कार्यालयमा पनि लैजाउँ न भन्नुहुँदैछ। र पनि म अहिले बेलुका मेरो परिवार समक्ष म सल्लाह गरेर तपाईँहरूलाई जानकारी दिन्छु भनेर भनेको छु। र 11 बजी चाहिँ आइतबारको दिन हामी यहाँ घुम मोनेस्ट्रीमा लाने भएको छौँ।
अब गोर्खालीगमै त एउटा युगको अन्त भएको हो। गोर्खालीग मात्र होइन, सम्पूर्ण दार्जिलिङको राजनीतिमा एउटा युगकै अन्त भयो भनौँ। 65 इयर्स उहाँ गोर्खालीगमा हुनुहुन्थेछ अघि, 13 वर्षदेखि गर्नुभएको। अब हामीसँगै पनि 20-22 वर्षसँगै काम गऱ्यौँ। अब मिठो नमिठो सबै क्षणहरूमा दुःख सुखमा हामी सँगै थियौँ र मर्ने अवस्थासम्म उहाँले गोर्खालीग छोड्नु भएन। जहिले पनि अब गोर्खालीगको आदर्श सिद्धान्त लिएर अगाडि बढ्नुभयो र यस दुःखद घडीमा अब गोर्खालीगलाई अब ठुलो क्षति भयो र गोर्खालीगलाई मात्र होइन, सम्पूर्ण जातिलाई पनि एउटा क्षति भएको छ। किनभने उहाँ जहिले पनि गोर्खा जातिको हित र हकको लागि जहिले पनि अगाडि बढ्ने, उहाँ एकदमै सिद्धान्तवादी हुनुहुन्थ्यो र यस दुःखद घडीमा उहाँको परिवार र सबै शोक सम्पन्न उहाँको शाखा सन्तानहरूलाई गोर्खालीग पार्टीको तर्फबाट हाम्रो संवेदना छ। हामी उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्छौँ अनि हामी शोक प्रकट गर्छौँ यस घडीमा।
दाजु, उहाँको पार्टी के पार्टी अफिस कार्यालयमा लाने?
अहिले सल्लाह हुँदैछ, सन्डे बजार घुमाएर गोर्खालीग अफिसमा राखेको भए राम्रो हुन्थ्यो भनेर हामीले भनिरहेछौँ। अब यो भिडभाड पनि छ, उहाँहरू परिवार सल्लाह गरेर हामीलाई भन्छु भन्नुभएको छ। त्यस्तो भयो भने अब उहाँले गोर्खालीग अफिसमा सन्डे बिहान सबैको है बजारको गोर्खालीको जो जति पनि शुभचिन्तकहरू छ, समर्थकहरू छ, उहाँहरूलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न राखिन सकिन्छ। तर यो सिजनले गर्दाखेरि उहाँहरूको अलिक प्रब्लम हुन्छ भन्दैछ। तर अब हामी चाहन्छौँ गोर्खालीग अफिसमा लगेर राखियो भने राम्रो हो भन्ने, किनभने उहाँ एकदमै गोर्खालीगमा नाम भएको नेता हुनुहुन्थ्यो। अघि लक्ष्मण प्रधानभन्दा गोर्खालीग, गोर्खालीगभन्दा लक्ष्मण प्रधान बुझ्ने अब मान्छेको त्यस्तो थियो।